दर्शक प्रेम नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ पूर्व डीआईजीका सब अधिकारी, उहाँसँग संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
यो जुन 3 वर्षीय बालिका हत्याराको जुन आरोप लागेका व्यक्ति छन्, उनको भिडियो एकाएक हस्पिटलबाट बयान लिने क्रममा बाहिर सार्वजनिक भयो, एकदमै भाइरल भएको छ सामाजिक सञ्जालमा। यो भिडियो सार्वजनिक हुनुले प्रहरीभित्र अलिकति कता कता प्रश्न उठिरहेको छ। यो घटनालाई कसरी हेरिराख्नु भएको छ? यहीँबाट संवाद सुरु गरौँ न।
प्रहरीले जतिसुकै राम्रो काम गर्दा पनि यस्ता एक दुईजना प्रतिनिधि पात्रहरू निस्किदिन्छन् जसले प्रहरीले गरेको आजसम्मको प्रयासहरू सबै ओझेलमा पर्छ, हैन? त्यो गरिमा बच्चीको तपाईको ऊ हराएपछि प्रहरीको सहयोग लिन अभिभावक लगायतका केही व्यक्ति गए रे, हो गए। म तपाईलाई त्यही अलिकति सुरुवात जोड्छु। गए रे, गइसकेपछि जानकारी भयो बच्ची बिहानदेखि हराएको। अब उहाँले जानकारी गराइसकेपछि पीडितको भनाइअनुसार प्रहरीले जसरी सक्रियता देखाउनु पर्थ्यो त्यो सक्रियता प्रहरीले देखाएन भन्ने कुरा छ। एकछिनलाई पीडितको कुरा मानौँ, ल ठिक छ, यस्तो आरोपहरू प्रहरीलाई सधैँ लाग्छ, एकछिनलाई मानौँ। प्रहरीको भूमिका हेर्दा म तपाईँसँग निरजजी त्यत्तिकै बोलिरहेको छैन, मैले त्यहाँ घटनास्थललाई के अरे दृश्याङ्कन गरेका, बुझेका, देवानदेखि नै काम गरेका व्यक्तिहरूको भनाइ पनि लाई पनि जोडेर म तपाईँसँग बोल्दैछु।
आधार बनाएर
प्रहरीले जसरी सूचना पायो अभिभावकबाट, सूचना पाएको then and there त्यही क्षणदेखि नै उसले हुलिया परिपत्र गर्ने हो कि, नाकामा निगरानी बढाउने हो कि, खोज तलास गर्ने हो कि, शङ्कित भनेको व्यक्ति को हो त्यसको पृष्ठभूमि बुझ्ने हो कि, त्यसको टेलिफोन नम्बर कुन हो, त्यसको टेलिफोन नम्बर चाहिँ नि अब छानबिन गर्ने हो कि, यस्ता प्रारम्भिक चरणका जुन चाहिँ नि अनुसन्धानको बेसिक नर्म्सहरू हो, यो फलो गरिहाल्छ सुरुदेखि नै। तर त्यो प्रहरीले गरेका गतिविधिहरू पीडितलाई थाहा हुन्न कि थाहा हुन्न। त्यसले गर्दा अब पीडित के चाहन्छ, हामी सँगसँगै हिँड्नुहोस्, हुन पनि हो, त्यसमा मेरो दुई मत छैन। जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय, कुनै पनि प्रहरी युनिटमा तपाईँ जानुभयो, तपाईँ पहिलो कुरो त घरदेखि प्रहरी कार्यालयमा जाँदैछु है, मेरो समस्या रिपोर्ट गर्न, जाहेर गर्न जाँदैछु भन्नेदेखि नै तपाईँलाई मानसिक तनाव सुरु हुन्छ, प्रहरीको कार्यालय जाँदैछु है भनेर कसरी प्रवेश गर्ने, मसँग व्यवहार कस्तो गर्ला प्रहरीले भन्ने कुरा, मेरो कुरा सुन्ला कि नसुन्ला, म पीडामा छु, उसलाई त्यो मानसिक तनाव सुरु हुन्छ।
हो। हो।
त्यो अवस्थामा, त्यो मनस्थितिमा गएको कुनै पनि इन्फर्मरलाई, जाहेरी दिन गएका व्यक्तिलाई अथवा पीडितलाई भन्नुहोस्, प्रहरीले गेटमा रोकेर राम्रोसँग सोधपुछ गरेर त्यहाँ जे उपलब्ध छ त्यहाँ बसालेर 10 मिनट मात्रै पनि, मैले यो गेटको कुरा गरेँ होइन, गेटले रिसिभ गरेर जुन अफसर हुन्छन् नि, अफसरले उसलाई बसाएर 10 मिनट मात्रै उसको कुरा राम्रोसँग सुन्यो भने त्यो मानसिक तनाव बोकेर गएको जाहेरवाला पीडित व्यक्तिले आधा समस्या हल भएको महसुस गर्छ। यो एउटा अध्ययनले देखाएको हो, मैले त्यसै बोलेको छैन, अध्ययनले देखाएको।
हो।
अब पीडितले पनि त्यही चाह्यो। अब पीडितले त चाहने नै भयो, आफ्नो भर्खरको आमा बाउ बाहेक अरूलाई उसले चिनेकै छैन, मिसिङ छ। लोग्नेलाई खबर गर्यो श्रीमानलाई, श्रीमान हतारिँदै आयो, गाउँलेहरूको साथ सहयोग लिएर प्रहरी कहाँ गयो, प्रहरीले चाहिँ नि अब कुरा त सुन्यो। अब उनीहरूलाई जानकारी प्रहरीले गराए गराएन मलाई थाहा छैन, र प्रहरीले त्यस्तो कुराहरू के अनुसन्धानमा प्रभाव पार्ने कुराहरू छरपष्ट गर्दै हिँड्दैन के। मैले अघि भने नि, बेसिक कुराहरू प्रहरीले सुरु गरिसकेका हुन्छ, त्यो कुराहरू पीडितलाई थाहा हुन्न।
अब उनीहरूको भनाइ के भन्दाखेरि शङ्कास्पद घर, मेन कुरो सुरुवातै यहीँबाट भयो। पहिलो रेस्पोन्स, दोस्रो शङ्कास्पद घर, तेस्रो एउटा केटा मिसिङ छ, त्यसलाई चाहिँ नि त्यसको टेलिफोन नम्बर यताउता वेयर अबाउट्सको बारेमा पत्ता लगाउनु पर्यो, छानबिन गर्नु पर्यो। त्यही कुरा हो नि त विवादको अहिले पृष्ठभूमि त्यही हो नि त। डिएसपी साहबलाई हटाउने कारण पनि त त्यही बन्यो नि, होइन?
होइन, त्योभन्दा पनि अर्को जुन व्यक्तिलाई समातियो नि, जसलाई आरोप लगाएको थियो, त्यो व्यक्तिसँग जुन बयान लिएको घटनाहरू छन् त्यो घटनाहरू सिधै बाहिर सार्वजनिक गरिएको छ।
होइन, म ती आउनलाई हो, मैले निरजलाई ती आउन नै यो पृष्ठभूमि मात्रै तयार पारेको। अब प्रहरीले गर्नुपर्ने दायित्व त गरि नै रहेको थियो होला है, मलाई त्यस्तो लाग्छ। मैले अघि तपाईँलाई भने नि के हो, साँच्चीकै आफू पनि प्रहरीभित्र काम गरेको होइन, त्यो अलिकति कता कता प्रहरीलाई आरोप लाउँदा ए साँच्चीकै कतै प्रहरीले चुक्या त होइन भनेर एउटा जिज्ञासा हुन्छ के, हेर्नुहोस् होइन।
ओहो ओ हो हो हो, स्वाभाविक।
त्यही भएर मैले सोधेँ, मिडियामा तपाईँसँग बोल्दाखेरि त घटनास्थलमै देवानदेखि चाहिँ नि खटेकोहरूसँग त बोल्नु पर्यो नि, चाहे प्रहरी होला, चाहे सिभिलियन होला, चाहे जर्नलिस्ट होला, होइन। त्यो आधारमा विरोधहरू हुँदै गयो, प्रहरीले रेस्पोन्स गरेन भन्ने कुरा विरोध हुँदै गयो। विरोध कहाँ पोखियो? सडकमा पोखियो, टायरमा पोखियो। जनप्रतिनिधि काठमाडौँबाट गए, प्रहरीलाई हदैसम्मको नालायकको ट्याग पनि लगाइदिइहाले उहाँले, हेर्नुहोस् है, नालायकको ट्याग पनि लगाइदिइहाले है।
हो
अब प्रहरीले उहाँले त्यो ट्याग लाउँदासम्म प्रहरीले गरेका अनुसन्धानको प्रगतिबारे उहाँलाई कुनै जानकारी नै भएन। अब जनप्रतिनिधि हो, लगाइदिए भइगयो, उहाँहरूलाई केही पनि हुन्न, जति गाली गलोज गरे पनि भइगयो, तर प्रहरीले गरेको प्रयास त उहाँहरूले देख्नुहुन्न होइन।
हो हो,
अब ट्याग लगाइदिनु भयो, सजिलो भयो, आन्दोलन चाहिँ नि सडकमा भयो। अब हुने पनि भयो, त्यस्तो भर्खरकी बच्ची, अबोध बच्ची, केही थाहा छैन उसलाई, केही थाहा छैन हो त।
उसलाई केही थाहै छैन, संसारको बारेमा केही थाहै छैन।
राष्ट्रिय अन्तर्राष्ट्रियकरण भएको मुद्दामा जनता त तात्ने नै भए, स्वाभाविक हो। त्यही पृष्ठभूमिमा दुईजना सिनियर अफसर त्यहाँबाट हट्नु पर्यो। प्रहरीकै प्रयासले आखिर त्यो घरबाट, जुन घरलाई शङ्काको दृष्टिले हेरेका थिए, त्यहाँ नागरिकको पनि त आफ्नो कर्तव्य त थियो होला नि त। एकजना तपाईँ आउनुहोस् न, प्रहरीको कोही प्रतिनिधि आउनुहोस्, हामी चाहिँ नि पनि खोलेर हेर्छौँ, अथवा जनप्रतिनिधि त त्यहाँ थियो त, थियो नि त। अरू बेला आगो बाल्न जाने, ढुङ्गा हान्न जाने उहाँहरूले पनि सहयोग त हो त प्रहरीलाई। प्रहरी अन्यत्र कुनै काममा व्यस्त पनि हुनसक्छ, प्रहरीलाई सहयोग गर्ने त हो त। उहाँहरूले पनि यसो हेल्प गरिदिएको भए, वा प्रहरी गयो कि गएन मलाई थाहा छैन, तर मैले त्यो प्रवक्ताजीको समाचार मैले त्यो उहाँले बोलेको मैले मिडियामा हेरेको थिएँ, सबै मिलेर गइदिएको भए राम्रै हुन्थ्यो भन्ने कुरा उहाँले बोल्नु भएको थियो। त्यो सबै मिलेर चाहिँ किन गएको हो होइन, प्रहरीलाई पनि हेल्प हुन्थ्यो। खैर जे होस्, बालिकाको दुःखद मृत्यु भएको बेलामा हामीले डेड बडी पायौँ होइन। त्यो जस्तो दुःख त के लाग्छ त्यो बच्चीको होइन। त्यसपछि अपराधी पनि समातियो होइन, जिल्ला प्रहरी कार्यालयमा राखियो। उसलाई अब बयान लिनुभन्दा पहिला के हुन्छ भने मेडिकल परीक्षण गरिन्छ। अब म तपाईँले भनेको कुरासँग जोड्छु, ती प्रहरी अधिकृत जसले त्यो टिम, जसले त्यो बालक भन्ने कि के भन्ने 16 वर्षको होइन, उसलाई आरोपीलाई त्यहाँ लिएर गयो नि त्यो टिम।
जे भए पनि अब जे आरोपी
त्यो टिमले के बुझ्नु पर्थ्यो भन्दा हाम्रै कमान्डर हटेको, यही घटनाले गर्दा हट्नुभयो, आगो बलिरहेछ, 4-5 दिनदेखि लाइफलाइन अवरुद्ध छ काठमाडौँमा, त्यही कारणले गर्दा महँगी त त्यसै पनि बढेको बढै छ, यहाँ व्यापारीहरूलाई केही बहाना चाहिँदैन, त्यसै पनि महँगी त बढेकै बढेको छ, ऊर्जाको समस्या भइसक्यो, यहाँ वस्तुको सामानमा मूल्य वृद्धि भयो भनेर त्यहाँ त सवारी साधन त रोकियो नि त। यस्तो 5 दिनदेखि अवरुद्ध भएको घटना हो यो। यो घटनालाई हामीले गम्भीरताका साथ लिनुपर्छ भनेर त्यहाँ मेडिकल को लागि लिएर गएको व्यक्तिलाई हेर्नुहोस् त, अनुसन्धान अधिकृत र सरकारी वकिलले अगाडि राखेर बयान ल्या जस्तो लियो। ल ठिक छ, एकछिनलाई म मान्छु डाक्टरले परीक्षणको लागि, स्वास्थ्य परीक्षणको लागि केही कुराहरू प्रश्नोत्तर गर्न सक्छ, तर उसलाई घटनासँग सम्बन्धित विषयमा सोधपुछ गर्ने अधिकार कुनै कसैलाई पनि स्वास्थ्यकर्मीलाई छैन। उसको स्वास्थ्य अवस्था चेक गर्ने हो, उसँग उनीहरूको उहाँहरूको त होला नि प्रश्नोत्तर गर्ने होला नि होइन, के कुरा सोध्ने ताकि उसको स्वास्थ्य अवस्था ठिक छ छैन, त्यो त मेडिकल ग्राउन्डको सवाल भयो। त्यहाँ त डक्टरले सोधेको भनियो, मलाई के लाग्छ त्यो डक्टरले सोधेकै होइन। त्यसरी डक्टरले त्यसरी फौजदारी कसुर को घटनामा शङ्का गरेर समातिएको व्यक्तिलाई त्यसरी सोध्दैन। हेर्नुहोस् है, त्यो पेसेवर व्यक्तिले नै सोधेको जस्तो मलाई लाग्छ। डक्टरले स्वास्थ्य अवस्था सोध्ने हो, उसले त्यो केरकार गर्ने होइन।
जस्तै यो केसलाई डाइभर्ट गर्नका लागि निम्ति कुनै कुनै ठुलो नेताहरूबाट मोटो रकम लिएर त्यो केसलाई अथवा अझ ओल्झाउने, अझ त्यसलाई षड्यन्त्रमूलक बनाउनका निमित्त कुनै पुराना राजनैतिक दलहरूले षड्यन्त्रपूर्वक गरेको र त्यो प्रहरी मार्फत पैसा खुवाएर चाहिँ त्यो गरेको जस्तो देखिन्छ कि देखिँदैन यहाँ?
अनि होइन, पुरानो दलको तपाईँले कुरा गर्नुभयो नि, जब यो 4 बुँदे कि 7 बुँदे सहमति भएको थियो नि पहिलो दिन, जुन अभिभावकले मान्नु भएन नि, त्यो सहमति त पुराना दलका नेताहरूको सक्रियतामा भएको हो।
ओहो हो, सहमति, ओहो हो, भएको हो, ओहो हो हो ओ
मैले बुझेसम्म है, म राइट छु भने मैले त्यही सूचना पाएको हो। मैले आफू यहाँ कोठामा बसेर बोलिरहेको छैन, मैले उताबाट प्राप्त गरेको सूचनाकै आधारमा बोलिरहेको छु। उहाँहरूको पनि रोल छ अरे, उहाँहरूकै रोल छ अरे, पुराना पार्टीहरूको पनि सक्रियता थियो अरे कि त्यो बेला।
छ छ छ,
तर अब अभिभावकले मान्नु भएन, ठिकै छ, सरुवा सबै कुरा त अभिभावकमै ठोकिन्छ नि, अभिभावकले मान्नु भएन ठिक छ, उहाँ सन्तुष्ट हुनु भएन ठिक छ। मैले भन्न खोजेको त्यहाँ डक्टरले आफ्नो हिसाबले परीक्षण गर्नुपर्ने ठाउँमा त्यो त केरकार गर्ने ठाउँै होइन। त्यो
हस्पिटलमा केरकार गर्ने ठाउँै होइन।
कहाँबाट हुन्छ? हतियार बोकिया छ, 303 बोकिया छ हातमा, यता मोबाइलले दृश्य खिचिरहेछ, त्यो त सुहाउँदै सुहाउन्न।
स्वा
हाम्रो आचार संहिता विपरीत हो, हाम्रो मिडिया सञ्चार नीति विपरीत हो, हाम्रो हेडक्वार्टरको पनि नीति छ के, सोसियल मिडिया सञ्चालन नीति छ हेडक्वार्टरको पनि, आफ्नो नीति विपरीत छ त्यहाँ।
ओ हो हो हो,
पहिलो कुरो त गम्भीर प्रकृतिको अपराधको व्यक्तिलाई म्याद थप्न जाँदा, बयानको लागि लिएर जाँदा, मेडिकल परीक्षणको लागि लिएर जाँदा मोबाइलै बोक्न पाइँदैन।
मोबाइलै बोक्न पाइँदैन।
हत्तेरिका पोलिसी छ हाम्रो पोलिसी छ, अत्यावश्यक बाहेक कमान्डरले बोक्न पाउनुपर्छ, किनभने रिले गर्ने पनि त हुन्छ नि।
ए
हुन त हामीसँग त वाकीटकी नै हुन्छ, कुनै इमिडिएट केही त्यस्तो पऱ्यो भने त हामी सेटबाटै कम्युनिकेसन गर्न सक्छौँ होइन।
ओहो हो
भनेपछि त्यहाँ हाम्रो पोलिसी एक्टले नै त्यो कुरा निषेध गरेको छ। अर्को कुरा, अपराध त त्यही भइहाल्यो, अनुसन्धान अधिकृतको रोहबरमा केरकार हुनुपर्छ, प्रश्नावली तयार गर्छ अनुसन्धान अधिकृत जिल्ला प्रहरी कार्यालयको प्रमुखले, सरकारी वकिलले, उहाँहरू हो आधिकारिक बडी। त्यो एउटा फुली लगाएको मैले देखेँ त्यहाँ, उसको कमान्डमा उसको हदैसम्म चाहिँ नि चुक छ त्यहाँ, उपर खुट्टी लाएर बस्नु भएको थियो उहाँ अफसर साहब।
ओहो हो हो,
उहाँले मातहतले के गरिरहेछ, मौन हुनुहुन्थ्यो उहाँ, देखेको नदेखै जस्तै गर्नुभयो। एकजना अफसरको इमिडिएट कमान्डरको लापरवाहीले गर्दा सिङ्गो प्रहरीले चाहिँ नि आलोचना खेप्नुपर्छ। हेर्नुहोस्, हो कि होइन?
एकजनाको गल्तीले गर्दा
एकजनाको गल्तीले गर्दा त्यो उसले बुद्धि पुऱ्याइदिएको भए यो अवस्था आउँथ्यो, मेडिकल गराउँथ्यो, लिएर जान्थ्यो, सिद्धिको।
आउँदैन।
तपाईँको अपराध पीडित संरक्षण ऐनले केही अपराधहरू छन् के, बलात्कार, जबरजस्ती करनी, हाडनाता करनी, यौन हिंसा, हैन, यस्ता घटनाहरूलाई अनुसन्धान गर्दा हदैसम्म गोपनीयता चाहिँ नि अपनाउने भनेर उल्लेख गरेछ अपराध पीडित संरक्षण ऐनले। 75 हो जस्तो लाग्छ मलाई। हेर्नुहोस्, स्पष्ट छ त्यो व्यवस्था। हामीले त्यसको पनि उल्लङ्घन गऱ्यौँ। पुलिस पोलिसी एक्ट हाम्रो त्यो पनि उल्लङ्घन गऱ्यौँ।
उल्लङ्घन।
हाम्रो हेडक्वार्टरले बनाएको आचार संहिता पनि हामीले उल्लङ्घन गऱ्यौँ। कहिले पनि प्रहरीका मुख्यालयहरूले तपाईँको त्यही तपाईँको प्रादेशिक प्रहरी छ त्यहाँ खिच है भन्ने अनुमति दिँदैन, जिल्ला प्रहरी कार्यालय पनि दिन्न, आधिकारिक व्यक्तिको उपस्थिति बिना हदैसम्मको लापरवाही भएको छ त्यहाँ।
त्यो उहाँ त्यो कमान्डरलाई अथवा जसले नेतृत्व गरिराख्नु भएको थियो, जसले गल्ती गर्नुभयो, उहाँहरू व्यक्तिमाथि चाहिँ अब कस्तो किसिमको कारवाही हुन सक्छ?
अब छानबिन कमिटी गठन भएको छ, हेर्नुहोस् होइन। छानबिन कमिटी मैले हिजो बिहानै बोलेको थिएँ, हिजो बिहानै यो घटनाको बारेमा अब मिडिया तपाईँहरू त बिहानदेखि सक्रिय हुनुहुन्छ नि, यो जुन सेन्सिटिभ घटनाहरू होइन, हिजोदेखि नै मैले बिहानदेखि धेरै मिडियाहरूमा बोलेँ। मैले के बोलेको थिएँ भन्दा त्यो यो आधिकारिक जानकारी बाहिर आएकै थिएन है, दिउँसोबाट आउन थाल्यो। मैले बिहानै के बोलेको थिएँ भने यो जुन रुमको लेआउट छ नि, जहाँ यिनीहरूले बयान लिए जस्तो गरिरहेछ अपराधीलाई राखेर, त्यो रुमको लेआउट हेर्दाखेरि यो प्रहरी कार्यालय हुँदै होइन। मैले बिहानै बोलेको थिएँ। मैले यो किन भन्न खोजेँ भन्दाखेरि प्रहरी कार्यालय भन्दा प्रहरी कार्यालयमा पनि इन्टरेक्सन गर्ने एउटा सर्टेन ठाउँ हुन्छ, एउटा कोर ग्रुप हुन्छ। म अनुसन्धान अधिकृतले सोधपुछ गरिरहेको छु। अनुसन्धान अधिकृत भनेको इन्सपेक्टर हुन्छ, जघन्य प्रकृतिको अपराधको अनुसन्धान गर्ने प्रारम्भिक तहको अफसर भनेको सिनियर अफसर हुन्छ। यो कानुन बन्नु, यो संहिता आउनुभन्दा अगाडि सहीसम्मले गर्थ्यो, अहिले चाहिँ नि इन्सपेक्टर साहबले गर्छ जस्तो लाग्छ मलाई। त्यो अनुसन्धान अधिकृत जिल्ला प्रहरी कार्यालयको प्रमुखजीहरूले कुनै गम्भीर प्रकृतिको अपराधको के अरे आरोपीलाई केरकार गर्दै हुनुहुन्छ, छानबिन गर्दै हुनुहुन्छ, सोधपुछ गर्दै हुनुहुन्छ भने त्यहाँ अन्य युनिफर्म लगाएको व्यक्तिले पनि प्रवेश पाउँदैन, पाउँदैन। हेर्नुहोस्, अनुमति बिना आउँदैन त्यहाँ, कोर टिम हुन्छ त्यहाँ, आवश्यकता अनुसार बोलाएर आउनु बेग्लै कुरा हो। त्यहाँ त बाहिर भएको छ, फेरि त्यो कुरा बाहिर किन गयो, पोस्ट कसरी भयो? यहाँ त के के लान्छना लगाए, के के लान्छना लगाए, प्रहरी बिक्यो, यो गर्यो, ऊ गर्यो, म त्यता मान्नेवाला छैन, प्रहरी किन बिक्छ र?
कसले गर्यो?
तर कमजोरी भयो त्यहाँ, ठुलो कुरा, ठुलो कमजोरी भयो। हेर्नुहोस्, अब तपाईँले भन्नुभयो नि यो नेताहरूले गरे ठुलो रकम दिएर चाहिँ प्रहरीलाई उ गरेको हो कि भन्नुभयो नि, त्यसमा मलाई अलिकति पनि विश्वास लाग्दैन, किनभने त्यही पुराना दलहरूकै नेताजीहरूकै प्रयास थियो अरे। यो जुन पहिलोचोटि सहमति भयो नि, सहमति गराउन उहाँहरूकै रोल थियो अरे भन्ने मैले सुनेको हो। त्यसले गर्दा हाम्रो अब त्यहाँ कमजोरी देखियो होइन। अब अहिले हामीले झट्ट हेर्दा हेडक्वार्टरको प्रवक्ताले पनि त्यही भन्नुभएको छ, प्रहरीको विज्ञप्ति आयो, विज्ञप्तिमा पनि त्यही कुरा उल्लेख छ। अब हेरौँ कुन तहको कसको लापरवाहीले त्यस्तो अवस्था हुन गयो। अनुसन्धान अधिकृतको आदेशले गएको हो त्यो, अनुसन्धान अधिकृतको आदेशले त्यसरी बयान लिएको हो, त्यो त सम्भवै छैन, मलाई त्यस्तो लाग्छ। भनेपछि अब यसमा कसको के रोल छ भन्ने कुरा अहिले मैले नै भन्नुभन्दा पनि सम्बन्धित प्रहरी कार्यालयबाट खटिने टिमले, अनुसन्धान टिमले यसलाई चाहिँ बाहिर ल्याउँछ। अर्को म ठ्याक्कै सम्झेको बेलामा भन्छु, त्यो दृश्यले धेरै कुराहरूको बारेमा प्रश्न चिन्ह त खडा गरेकै छ। अर्को एउटा त्योभन्दा पनि अझ म गम्भीर भन्छु, भोलि प्रहरीलाई त कारवाही होला, ल ठिक छ, के कारवाही होला, आफ्नो कसुरको मात्रा अनुसार होला, खैर ठिक छ, त्यो छोडिदिउँ। अर्को डरलाग्दो त्यसले दृश्य के म्यासेज दियो बाहिर भन्दा, त्यो केटा 16 वर्षको केटा जसले कि योजना बनाएको पनि देखियो।
ओ
त्यहाँ उसले के भन्छ, म केटीलाई चिनेकै छैन भन्छ। हेर्नुहोस् है, एकातिर चिनेकै छैन भन्छ, एकातिर हामीले पार्क गर्ने ठाउँमा, गाडी राख्ने ठाउँमा त्यो बच्ची आइरहन्थ्यो, खेलिरहेको थियो।
खेलिरहेको थियो,
भने उसले त नोटिस त गरे रहेछ नि त।
गरा रहेछन्।
भने यो केटीलाई यति बजेको टाइममा ऊ बाउ चाहिँ नि बाहिर जाँदाखेरि आमा कतै बिजी होला त्यो बेलामा, खेल्न आएको बेलामा ललिपप देखाएर, किनभने सधैँ आउने नानीले त फेसले भए पनि चिन्ने भयो नि त, सबैलाई नचिन्ने भए पनि काखैमा हुर्किएको अवस्था त्यो बेलामा भए पनि देख्ने मान्छेलाई त यसो अलिकति त इमेजले पनि चिन्ने भयो नि त। उसलाई फकाएर चक्लेट दिएपछि मान्छ भनेर, त्यो खाली घर छ त्यहाँ भनेर पनि यो पुरै केही योजना बनाएर अब त्यो केटालाई 16 वर्षको भन्ने कि नभन्ने, हेर्नुहोस् है, अब खैर एज 16 वर्ष होला, तर उसले जुन गर्यो नि त्यो योजना बनाएर काम गर्यो, त्यसलाई सघाउने त फेरि 24 वर्षे केटा छ, अर्को खुङ्खार अपराधी त त्यो छ, त्यो वयस्क त्यो अपराधी।
योजनाबद्ध 16 वर्षको त भन्नै मिलेन। चालाक चाहिँ
हेर्नुहोस् है, अब सोफामा कुर्सीमा राख्या छ, मलाई चिसो भयो भन्यो एसी अफ गरिदिया छ, मलाई गर्मी भयो एसी अन गरिदिया छ।
गरिदिएछ।
हेर्नुहोस् है, मजासँग गफ गरिरहेछ, कुनै डर छैन, कुनै
आत्मका छैन,
पश्चाताप छैन, कुनै आत्मग्लानी छैन, मेन कुरो कुनै डरै छैन,
हो, हातमा हथकडी छ,
हातमा हतकडी छ। अब त्यो हतकडी किन लगाइयो त्यो अर्को कुरा छ फेरि, हेर्नुहोस् है, पाइन्न नि नाबालकलाई हतकडी लाउन कहाँ पाइन्छ?
पाइन्न। ए
पाइँदैन। वृद्धलाई पाइन्न। कुन बेला पाइन्छ भने कोही व्यक्ति भागेर जान सक्छ, त्यसको पनि छ के त्यहाँ चाहिँ नि तपाईँको कार्यविधि छ है, त्यो हतकडीको पनि कार्यविधि छ, त्यहाँ एकछिनमा जान्न, तर नाबालकलाई हतकडी लाउन पाइँदैन। अनि सिनियर सिटिजनलाई पनि लाउन पाइँदैन, महिलाहरूलाई पनि। अनि के अरे त्यो केटाले जसरी आफूले गरेको पुरुषार्थको बारेमा एक्सप्लेन गरिरहेको थियो नि, बहादुरी गरे जस्तो कि विश्वकपै जितेर आ जस्तो त्यो टिन एजर केटाले गरिरहेको थियो नि, त्यसले के मेसेज दियो?
ओहो हो,
ओहो, यस्तो अपराध गर्दा पनि कुर्सीमा बसेर एयर कन्डिसनमा बसेर मजाले बोल्न, हाँस्न, खेल्न सबै पाइँदो रहेछ। त्यसले अपराधी मनोवृत्ति भएका, त्यो सोच भएका युवाहरूलाई त्यसले के सन्देश दियो होला? ल भनिदिनुहोस् त तपाईँ।
त्यसले त पोजिटिभ सन्देश दिएन।
ल प्रहरीलाई, गल्ती गर्ने प्रहरी कसको के कसुर छ कारवाही होला। यसले दिने गम्भीर सङ्केत के हो? प्रहरी अपराध गर्दा पनि सजिलैसँग त्यसरी बोल्न पाइँदो रहेछ, बस्न पाइँदो रहेछ, गफ गर्न पाइँदो रहेछ, केही जस्तो छैन नि त्यहाँ त। अनि अर्काको चाहिँ नि मनोबल बढ्ने भयो। हेर्नुहोस् त्यो कुराहरू यसलाई अझ अझ मनोचिकित्सकहरूले, मनोवैज्ञानिकहरूले होइन अझ राम्रोसँग, हुन हामी पनि ट्रेनिङमा त मनोविज्ञान त
हो
पढ्छौँ हामी पनि होइन, अझ त्यो क्षेत्रमै वर्षौँ बिताएकाहरूले पनि यो कुरालाई अझ राम्रोसँग चाहिँ बुझ्नु भएको छ। हेर्नुहोस् यसले गर्ने असरहरू के बाहिर,
हो
त्यो कुरा पनि हामीले हेक्कै राखेनौँ।
हो, हेक्का नराखेको कारणले गर्दा यो घटना आयो। ओके ओके ओके, म दोस्रो विषयवस्तुतिर प्रवेश गर्न चाहेँ।
हजुर,
अब हाम्रा प्रधानमन्त्री बालेन्द्र शाहको बारेमा भारतीय मिडियाहरूमा एकाएक चर्चा सुरु भएको छ। जेनजी आन्दोलनपछि एकाएक प्रधानमन्त्री बन्न सफल भएका हाम्रा प्रधानमन्त्री बालेन्द्र शाहमाथि अब ओह्रालो गतिमा लागेको र जनताको भावना नबुझेको र कता कता चाहिँ छिमेकीसँगको सम्बन्ध पनि सुधार गर्न नसकेको भनेर आरोपसहित जसरी समाचारहरू प्रसारित भएका छन्, यो योजनाबद्ध हो कि अथवा भारतीय मिडियाहरूमा किन चासो बढ्यो भन्ने पनि?
नेपालका अधिकांश मिडियाहरू मैले टिप्पणी गर्दा मलाई निष्पक्ष लाग्छ, केही अपवाद छोडे, त्यो त अपवाद जहाँ पनि हुन्छ, अधिकांश मलाई निष्पक्ष लाग्छ नेपालका। अब इन्डियन मिडियालाई त म प्राय जसो हेर्दै हेर्दिनँ। तपाईँ राति कुनै बेला तपाईँले हेर्नुहोस्, अरू अरू टाइममा होइन, हाम्रो 8:15 हुन्छ, उनीहरूको 8 हो। 8:15 को समाचारदेखि 10 बजेसम्मको, 10:15 बजेसम्मको कुनै दिन बसेर त तपाईँ 1-2 दिन हेर्नुहोस् त, अहिलेको सरकारको विपक्षमा एउटा शब्द पनि पाउनुहुन्न मोदीको विरुद्धमा।
मोदीको विरुद्धमा। ए
निरन्तर धारा प्रवाह उहाँको पार्टीका गुणगान गाइन्छ। त्यो गुणगानमाथि त्यसमाथि मलजल गर्ने केही पात्रहरू छन् जसलाई चाहिँ नि हामी प्रवक्ताको रूपमा लिन्छौँ। त्यो प्रवक्ताको मुख यति क्षुद्र छ, यहाँकै केही नेताहरूको जस्तो, नाम नलिउँ, ठ्याक्कै मिल्छ।
यहाँकै के नाम?
मलाई इन्डियाको ती प्रवक्ता कोही सांसद छन्, कोही के छन्, कोही PhD holder छन्, 3-4 जनाको नाम मुखाग्र छ, मलाई थाहा छ। तिनको त कुरै नगरौँ, त्यो सुन्नै सकिँदैन। अब मिडियाले के लेख्छ थाहा छैन, तर तपाईँले भन्नु भारतीय मिडियाले त्यो कुरा सम्प्रेषण गरिरहँदा ठ्याक्कै पृष्ठभूमिमा मुस्ताङ जाँदाखेरि बालेन शाहजीलाई, प्रधानमन्त्रीजीलाई भगवान सरह नै सुतेर पनि महिलाले ढोके।
हो
यसलाई के भन्ने, यसलाई के भन्ने ल भन्नुहोस् न। देखियो नि त दृश्य, झुटो त होइन हो।
होइन,
हिजोको जनमत अलिकति खस्केको होला, किनभने हिजो त्यो राष्ट्रिय स्वतन्त्र पार्टीकै पक्षमा मैले त्यो अनुहारले चिन्छु, म नामले चिन्दिनँ। एकदमै त्यो सङ्घर्ष गरेका जोडतोडले चुनावी अभियानमा सक्रियता देखाएकाहरूले अहिले मैले मिडियामा यही पार्टीको विरोधमा पनि बोलेको सुन्छु। होला 19-20 होला, तर भारतले त्यसरी ओह्रालो लाग्यो भनिरहेको चाहिँ नि पृष्ठभूमिमा फेरि उता बालेन प्रधानमन्त्रीजीप्रतिको त्यो विश्वास पनि देखियो हो। जसरी मुद्दा मामिलाहरू जसरी उहाँले कमिटमेन्ट गरेर सरकारमा आउनुभयो नि, त्यो चाहिँ नि देखिएको छैन अहिलेको दिनसम्म। भित्री कसरी अगाडि बढ्ने, उहाँहरू कसरी गृह कार्य गर्दै हुनुहुन्छ त्यो त मैले बाहिर बसेकोले त कसरी थाहा पाउनु। तर जनताले प्रत्यक्ष रूपले जुन हेर्न खोजेका थिए नि त्यो आजको डेटसम्म है, फेरि आजको डेट पनि लामो त होइन, जम्मा 4-5 महिना भएको छ होइन, काम गर्ने समय त अझ पनि छ। तर जसरी सरकारले रफ्तार लिएको थियो सुरुवाती दिनमा, अहिले त्यो किन देखिन्न भनेर प्रश्न चाहिँ नि तेर्सिएको छ। त्यो भने पक्कै हो, त्यसलाई नै आधार मानेर हो कि वा हाम्रो राजदूतलाई उपर खुट्टी लाएर गफ गर्नै दिनस्, भेट गर्नै दिनस्, 5 महिनामा एकचोटि त सामूहिक भेटघाट गरिस्, त्यसपछि मात्र एकल भेटघाट गर्नुभयो तपाईँले भन्ने उहाँहरूलाई रिस हो कि यो के हो? यो हेर्नुहोस् है, यो बुझ्न चाहिँ नि सकिँदैन
कि अथवा नेपालको परिवर्तन देखेर भारतमा पनि कक्रोचहरू चाहिँ सडकमा उठेका छन्, कक्रोच पार्टीहरू पनि आन्दोलन गर्न थालेका छन्। नरेन्द्र मोदीको सत्ता सङ्कटमा परेको कारणले गर्दा हाम्रा प्रधानमन्त्रीको विरोध गरेर हाम्रा प्रधानमन्त्रीको बारेमा नराम्रो भनेपछि चाहिँ त्यहाँ युवाहरूलाई चाहिँ एक किसिमले ढाकछोप गर्न खोजिएको
हो। त। मैले भने नि तपाईँलाई, कक्रोच आन्दोलनले त त्यहाँ त्यो पार्टीको जुन विश्वसनीयता हिजो थियो नि, तपाईँलाई मैले भने नि, योभन्दा अगाडि पनि भने हो, बिहारको एउटा खाली भएको संसदीय सिटकै चाहिँ नि हेर्नुहोस् न, एउटा संसदीय सिट त्यो त भाजपाको केन्द्रीय अध्यक्षले जितेको ठाउँ हो, 20,000 करिब करिब 19,000को मतले हराइदियो। त्यो भने के, अब आउने युपीको चुनाव, अबको करिब करिब 1 वर्ष छ, अबको आउने युपीको चुनाव पनि प्रभावित हुने त्यो सङ्केत हो। 3 वर्ष पछिको चुनाव, 2.5 वर्ष पछिको चुनाव त हेर्न बाँकी छ। युपीको चुनावले आउने कार्यकाल मोदीको भविष्य चाहिँ नि तय गर्छ। ल, यति पक्का हो, यति पक्का हो।
भनेपछि नरेन्द्र मोदीको सत्ता यात्रा सङ्कटमा छ भन्ने सङ्केत दियो।
किनभने अहिलेको भारतको प्राइम मिनिस्टर कै गुणगानले कति चाहिँ नि के अरे के भन्छ नि, कम्फर्ट जोनमा बसेर लुटिरहेका छन्, त्यहाँ पनि छ त।
जहाँ राम मन्दिरको पैसा हराउँछ।
हेर्नुहोस् त त्यो देश, हेर्नुहोस् त जहाँ कि मूर्ति अहिलेसम्म नेपालमा है यो छानबिन नभएर हो कि के हो है, यो त्यो इमान्दारिता बरकरार छ कि अहिलेसम्म नेपालमा।
अहिलेसम्म चाहिँ
यो के हो, भित्री रूपले कतै गुपचुप भएको छ भने त म बुझ्दिनँ, यदा कदा सुनिन्थ्यो हाम्रो पशुपतिनाथको मन्दिरको पुजारीज्यूहरूको बारेमा होइन, अन्य मन्दिरहरूको पुजारीज्यूहरूको बारेमा, तर एउटा के भन्दाखेरि सही कुरो बाहिर नआउँदा र्युमरमाथि विश्वास गर्न हुँदैन हामीले।
थाहा छैन। त्यही त यो एकाएक यो विरोधले चाहिँ कता कता हाम्रा प्रधानमन्त्रीलाई भारतमा स्वागत गर्न नखोजिएको जस्तो देखिन्छ कि देखिँदैन?
देखिन्छ। यो कुनै यो समाचार चाहिँ नि प्रायोजित पनि हुनसक्छ, हुनसक्छ, किन हुन सक्दैन?
प्रायोजित पनि
अहिले त मिडियाकै रोल त छ नि सबै, होइन।
मिडियाकै रोल छ
सुरुवाती दिनदेखि नै होइन, जस्तो कूटनीतिमा चाहिँ नि प्राथमिकता भारतले खोजेको थियो, उसले चाहिँ नि भारतप्रति मात्रै झुक्ने, सन्तुलन गुमाउने कूटनीतिमा चाहेको त्यो थियो होला।
हो।
तर स्पष्ट चाहिँ नि अडान पनि सरकारले लियो र विभिन्न अभिव्यक्ति मार्फत त्यो कुराहरू चाहिँ नि पुष्टि पनि गर्दै गयो। त्यसले होला उहाँहरूलाई पनि अलिकति हिजोका त
भारततिर झुकाव थियो,
राम्रै थियो। भारतको एउटा मेसेज कहिले आउला भनेर कुरेर बस्थे, अहिलेकाले त आएको मेसेजमाथि पनि गम्भीरता देखाउन्न, त्यो होला नि त। हाम्रो पिएमजीले सुरुवाती चरणमा जसरी काम सुरु गर्नुभयो होइन, त्यसले त सुरुमा त देखाएको थियो नि त। भनेपछि उहाँलाई सबै अब फेभरमै बोल्ने त मिडिया कहाँ छन् र छैनन् नि।
त्यो हो अथवा चाहिँ तिनवटा राष्ट्रलाई प्रमुख हाम्रा तपाईँहरू छिमेकी हो भनेर हाम्रा प्रधानमन्त्रीले सम्बोधन गरेको कारणले गर्दाखेरि पनि हो। तिनवटा राष्ट्र जस्तै चीन, भारत, हाम्रो देशको प्रधानमन्त्रीले चाहिँ तिनटै देशलाई सन्तुलन राख्न खोजेको कारणले गर्दा, भारततिर नझुकेको कारणले गर्दाखेरि चाहिँ यो दृष्टान्त समाचारहरू अब प्रहार हुन खोजेको हो कि?
कसले रे? होइन, यसलाई हेर्नुहोस् न, मैले तपाईँसँग त हामीहरू धेरै पटक यही कुरालाई लिएर बोलेछौँ होइन। छिमेकी फर्स्ट नीति त हामीले अपनाउनै पर्छ नि। छिमेकी फर्स्ट नीति अमेरिकाको पनि ठुलो लगानी छ फेरि हाम्रो सुरक्षाकर्मीलाई प्रशिक्षणको क्षेत्रमा होला कि विकास निर्माणको क्षेत्रमा होला कि होइन, विभिन्न परियोजनाहरू अमेरिकाकै सहयोगमा चाहिँ नि सञ्चालित छन्, हो कि होइन? होइन, एउटा वैश्विक एउटा शक्तिको रूपमा छ त्यो होइन। लगानीको चाहिँ नि प्रशस्त सम्भावनाहरू भएको देशमा त हामीले लगानीकर्ताहरू चाहिँ नि खोजिरहेको अवस्था छ होइन। उता ठुला ठुला शक्ति केन्द्रहरूले पनि सरकारको स्थायित्वलाई नै पहिलो शर्त राख्छन् फेरि लगानीको लागि, हो कि होइन?
ओहो हो ओहो हो
स्थायित्व भयो भने न त्यहाँ चाहिँ इमान्दारिता हुन्छ, त्यो खोज्छन्। त्यो हुनाले आफ्नो स्वार्थ गाँसिएको कुरा, छिमेकीसँगको स्वार्थ अर्कै हुन्छ फेरि हेर्नुहोस्। छिमेकीसँगको स्वार्थमा चाहिँ नि त्यो खालि आफ्नो आर्थिक स्वार्थ मात्रै गाँसेको हुन्न फेरि होइन। छिमेकी फर्स्ट नीति त्यही भएर त हामी चाहिँ अपनाउँछौँ नि त।
ओके, हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद।